ल गाइस, फाइनली हामी बस पार्क पुगिसक्यौँ है अहिले। यहाँदेखि अब बिहान 6 बजे, साँझ 5:30 बजे हिँडेको, ठ्याक्कै हामी अहिले 6:30 भइसक्यो, 6:30 बज्यो। पुगेको अवस्था छ। अनि अब ब्याग निकाल्ने हो यहाँबाट। ल गाइस, हो भाइ, ब्याग निकाल्ने कार्यक्रम चल्दैछ।
होइन सर?
गाह्रो छ। मेरो ब्याग यार कुचिन्छ क्या यो धेरै लोड भएर यसमा।
यो हजुरको
गाइस फाइनली पुग्यो है हामी बस पार्कमा। अब
दुईटा भन्दा नलानु भनेको होस्।
मैले सब फाल्को भएन। अब यो सबै यो पनि हो,
हो नि, यो गरौँ छ उसको
यो पनि होइन। आमामा, यो त चल्दैन त यार। आमा,
राजन भाइको
राजा
यसलाई सिधै तपाईँ र म लिएर जाउँ ल।
आइया। गाइस, आमामा सामान बोक्नु त राजा भाइले त डह्रो हाले त। तपाईँ आयो? आयो सबै? बिहानको मौसम चिसो चिसो भइरहेछ। सामान निकालिसक्यो यहाँबाट,
यता होला नि त, स्लोली स्लोली होला नि त।
सामान निकालेको। मेरो त्यस्तै भयो त्यहाँ।
बुझ्नै
हल्का।
ए के छ त्यहाँ त पुरा सिमेन्ट बालु लाग्यो यहाँ।
इँटाको एउटा बनाएको छु म अनि।
गाइस सामान पनि हामीले भित्र ल्याइसक्यौँ होइन। अब कम्पनीको गाडीलाई पर्खिरहेको, अब हेर कति बजी आउँछ। सामान त माथि आयो नि त भित्रबाट। गाइस अब यहाँदेखि उतातिर कसो जाने? अब यहाँदेखि पर जाने भन्छ होइन। खै एउटा म लैदियो।
तपाईँ उयो सानो बुट गर्नु त्यो हो त्यो।
ल
अलिकति मात्रै तान्नु ल, त्यो धेरै नतान्नु। हो त्यति मात्रै।
यो पनि दिनु, म तान्छु। उता उठाउनु पर्दैन होला होइन? जान्छ
अनि
अलिकति मात्रै तान्नु।
हुन्छ ल गाइस, अब लाग्यो फेरि अर्को ठाउँ कता हो यहाँदेखि। अब
अर्को नि बोक्न सक्छु कि
अर्को लतार्नु न अर्को हातले।
बहिनी यहीँ बस्ने हो।
ल गाइस अब यहाँदेखि हिँड्ने होइन। अब अर्को गन्तव्य यहाँभित्र चाहिँ लिन आउन मिल्दैन भनेछ। उहाँ पर अलिक पर गएर बस्नु भनेछ। यो साला यो बसाइ सर्ने काम राम्रो होइन कि आमामा, यता टुक्रा छ उता टुक्रा छ, गाह्रो छ नि हो गाइस। यता टुक्रा छ उता टुक्रा छ।
हाम्रो दाइले यस्तो तिनवटा लगेज उर्काएर हिँड्दैछ भने।
नेपाली बहिनीले दुःख पाए हेर्नु न, यस्तो विदेशको भूमिमा राति राति ल्याएर छोड्दैछ, कम्पनी लिन आएको छैन, कम गाह्रो छ यहाँ।
यस्तो भन्दै भिडियो बनाउनु पर्ने त के गर्नु होइन, हातमा मोबाइल लगायो।
जान मिल्दैन उतातिर,
यही हो।
उतै होला उहाँ जाने उता होला नि होइन।
सानो झार्न पऱ्यो नि त।
कुन पल्लो लाइनबाट कुनबाट हो जाने? त पल्लो लाइनको यसबाट हो, पल्लो लाइनबाट हो।
त्यो कुरा
ल
घडी पनि
मासु त ब्याग त के हो, गाडी त आएन नि। उठाउ उठाउ। आमा यस्तो बिजोक छ त, यसलाई माथि मिलाइदिनु।
ल तपाईँले लिएर जानु।
यस्तो हालत छ क्या हाम्रो। यस्तै छ जिन्दगी, के गर्नु के गर्ने गाइज। राति राति बाटोमा ब्याग घिसार्दै भएन। कस्तो लागिरहेको त अहिले? कम्पनी छोड्ने छोड्ने भनेको। आमा उता पर थियो,
बस्नलाई साथीभाइ मिल्यो।
त्यो सुटीले के भनेको अघि? यहाँ त आरबिएस पनि छैन खै के के भन्दै थियो।
खोइ त के गुनगुनाइरहेको थियो, मलाई राम्रोसँग बुझेँ।
जोरबारेको जस्तो नियम छैन यहाँ,
अँ हो त छैन।
यहाँ त पैसा कमाउने टन्नै कमाउँछ भन्छ है। त्यस्तै बुझेँ मैले, यहाँ चाहिँ पैसा कमाउने टन्नै कमाउँछ, उता चाहिँ त्यस्तो छैन।
अँ त्यही भन्।
सुटी पहिला उता बसेको थियो के अरे के।
अँ सब थाहा रहेछ। अँ क्या त्यसले त्यही गाइस। आमा हेर्नु त कहाँ राजन भाइ के हो यस्तो विदेशमा झोला बोकेर जान्छ माथि?
दुईटा छ अरे भ्यान, हो दुईटा छ अरे भ्यान,
दुइटा छ, त्यसले पठायो होला क्या त्यो साइड, त्यही त्यसले पठायो होला कि।
दुईटा छ अरे।
ल ल आउँछ। ओ बोक्ने हो। ल ल ल धन्यवाद। कस्तो लागिरह पछि, कस्तो लागिरह विदेशमा ब्याग लतार्दाखेरिको?
आज यसरी हिँड्दाखेरि चाहिँ मलाई साँच्चै म विदेशमा छु जस्तो लागिरहेको छ।
हो, उता छोडेर आउँदा सबभन्दा धेरै मिस के भइरह? मिस भन्दा नि उता बेस्टीलाई भेट्न पाइन्छ भने खुसीको माहौल होला।
सबै चिज।
हो ल, तर यो कोठा सर्ने काम निकै गाह्रो के, राम्रो होइन। सबै सेटल भएको हुन्छ, फेरि सबै फेरि मिलाउ, फेरि नयाँ छ। त्यो गुरेन के हो के यस्तो? ल त्यसको नचल्दो रहेछ क्या त्यो। हो त्यो माथि उठाउनु चल्यो।
त्यसो गर्दा लोड हुँदो रहेछ।
अँ त्यस्तो लतारो बरु सिकिन्छ।
गाडी आउँछ होला है।
यता हुन्छ हुन्छ।
त्यो कसको गरौँ छ है?
काम नगरेको बानी यहाँ हात सात गलेर यहाँ। क्या आज लास्टै गाह्रो भयो गाइज यार, खाना खाइएन राम्रोसँग,
लास्टमा मात्रै होइन, धेरै लास्टै गाह्रो भइरहेछ हेर्नु त है।
त्यो भोक लागिरह यहाँ, कसम पेट पिरो भयो यार कसम।
मलाई भने तपाईँलाई भोक लागिरहेको छ।
हिजो साँझ त्यति राम्रोसँग खाइएन, हल्का खाएँ।
हामी कति बजी खाना खाएको? 3 बजे खाना खायो, अनि सुत्यो, 4:15 10 भइसक्यो होइन।
ए अब नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ काम, आमा कस्तो हुने हो। आइया हात पुरै रातो भयो। नयाँ काम, नयाँ मान्छे, नयाँ ठाउँ, केमिस्ट्री के हो।
देखेन नि हाम्रो
यस्तामा अनि कसरी अट्छ अनि? अट्छ यस्तोमा? आमा सर आयो। ल गाइस, दुईटा भेन आयो यहाँ। दुईटा भेन आयो अब यहाँ। यिनीहरू छ, एउटामा ब्याग राख्दैछ अनि अर्कोमा मान्छे होला सायद।